हाम्रो छुट्टै सेवाको आवश्यकता पर्यो, यसलाई छुट्टै सेवाको निर्णय गरियो, छुट्टै के भनेदेखि तदनुकूलको ऐनको व्यवस्था भयो। त्यो ऐनको आधारबाट हामी सञ्चालित छौँ र मुख्य गरिकन संसदलाई प्रभावकारी पार्नको लागि यसले दिने सेवा सुविधाहरू जे हुन् त्यसको आधारबाट संसद प्रभावकारी हुन्छ। तर त्यसले 18 वर्ष चाहिँ अब पुरा गर्दैछ र 18 वर्षमा पोहोर पनि हामी समीक्षा गऱ्यौँ। म आफै पनि 17औँ यो संसद सेवा दिवसको बारेमा सम्झिँदाखेरि अहिले आएर हामीले केही प्रगति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्छ प्रगति निश्चय पनि गरेका छौँ। किनभने हामीले गरेका प्रगतिलाई नै हामीले देखेनौँ भने हामीले यो बहस गर्नुको अर्थै हुँदैन, छलफल गर्नुको अर्थै हुँदैन। अब नभएका प्रगति गरेका छौँ भनेर नचाहिँदो त्यो आत्मरति गऱ्यौँ भने पो बेठिक होला। त्यसले गर्दाखेरि यो एक वर्षलाई फर्केर हेर्ने हो भने पनि तुलनात्मक ढङ्गबाट संसदलाई प्रभावकारी पार्नको लागि अब सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरामा केही प्रगतिहरू गरेका छौँ र त्यो प्रगति पुग्दो छैन, अरू धेरै गर्नुपर्ने छ। यो चर्चा गरिरहँदाखेरि हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। अब जहाँसम्म यसको समीक्षा गर्दाखेरि हामी कसरी चल्ने भन्ने कुराहरूभित्र एउटा कुरा कति हो तर छलफल गरेर निष्कर्ष पनि निकाल्नुपर्ने कुरा के छ भने हाम्रा देशका तिनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका संसद, कार्यपालिका सरकार, न्यायपालिका सर्वोच्च लगायतको अदालत, यी तिनवटा शक्तिहरू वास्तवमा यो सैद्धान्तिक कुरा हो कि यिनीहरू के भने आफै सर्वशक्ति सम्पन्न छन्, चेक एन्ड ब्यालेन्सको भूमिकामा हुनुपर्छ, त्यसै गरेर नै चल्छ। तर यसको बिचमा एकअर्काको हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हाम्रो नेपालमा कतिको त्यसको के भन्छ सामञ्जस्यताको आवश्यकता छ, कुन हदसम्म त्यसको कोअर्डिनेसन भएको छ, एकअर्काको बिचमा त्यसको रिलेसनलाई कसरी विकास गर्नुपर्छ, यो पक्ष अलिक ध्यान दिनुपर्ने छ भन्ने मलाई लाग्छ। म अरू चर्चा नगरिकन कार्यपालिका र व्यवस्थापिकाको बिचमा कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने, व्यवस्थापिकाले कार्यपालिकाको खिलाफमा जान खोज्ने अथवा यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी पार्ने कुरामा समस्याहरू आएको हुनसक्छ। यो कुरा नितान्त के भने बहस छलफल गरेर एकअर्काका पूरक अङ्गको रूपबाट टुङ्ग्याउने गरी जाने सन्दर्भमा नै नयाँ कानुनको व्यवस्था, नयाँ यस क्षेत्रको प्रगति उन्नति गर्न सकिन्छ। त्यही कुरामा संसद सेवा छुट्टै हुँदा हामीले गौरव गर्ने कुरा के छ भने यसभित्रका विभिन्न तहका काम कारबाही र कर्मचारीहरूको स्थिति एउटा विज्ञहरूको स्थिति हो। निश्चित क्षेत्रबाट उनीहरूले राष्ट्रलाई संसदको माध्यमबाट दिने सहयोगहरू गरेकोमा गर्व गर्ने कुराहरू हो र यहाँभित्र उहाँहरूको एक्सपर्टिजले राष्ट्रले ठुलो कुराहरू पाउँछ। तर त्यही कुरा एउटा कर्मचारी भन्नाले निजामती कर्मचारीले कुनै पनि सेक्टरमा गएर काम गर्यो भने उसले त्यो एउटा खास ठाउँमा सानो सहयोग मात्रै गर्न सक्छ। उदाहरणको लागि कसैले भन्सारमा गएर भन्सार नियन्त्रण अथवा भन्सारसँगको नीतिलाई कार्यान्वयन गर्न लाग्यो भने उसले एउटा सानो क्षेत्रबाट आर्थिक रूपबाट केही सानो हिस्सामा योगदानहरू गर्न सक्ला, तर यहाँबाट गर्ने कुराले समग्र क्षेत्रमा गर्न सक्छ। त्यस कारणले यहाँ रहनुभएको, सेवामा रहनुभएका कर्मचारीहरू जसले के भनेदेखि संसदलाई प्रभावकारी सेवा दिन भूमिका खेल्नुहुन्छ। संसदका सोचहरू, विचारहरू, ऐन कानुन बनाउने तमाम कुराहरू उहाँहरूको योगदान महत्त्वपूर्ण छ र यसलाई कम ठान्ने, यसलाई किन आफ्नो प्रगतिको लागि एउटा आधार मात्रै मान्ने र यहाँबाट के अन्यत्र जानको लागि प्रयत्नहरू गर्ने प्रवृत्तिबाट बाहिर जानुभएका साथीहरूले बेहोर्नु परेका अप्ठ्याराहरू, यहाँका कर्मचारीहरूले बाहिर गइसकेपछिका नकारात्मक कुराहरू प्रशस्तै छन्। तर बाहिरबाट यहाँ आउनुभएका कर्मचारीहरूले यहाँ दिनुभएका योगदानहरू पनि धेरै छन्।